शान्ति। आज मिति 2083 असार महिनाको 27 गते शनिबार, तदनुसार 11/7/2026। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमीले आफ्नो चिन्तन गर्नु छ, अरूको होइन, किनकि ड्रामा अनुसार जसले गर्छ उसले पाउँछ। श्री बाबा भन्नुहुन्छ, बच्चे तिमीले आफ्नो ख्याल गर, आफ्नो उन्नतिको लागि, आत्म उन्नतिको लागि स्वचिन्तन गर, अन्य व्यक्तिहरूको लागि होइन। किनकि ड्रामाको नियम कर्मको सिद्धान्त अनुसार जो आत्माले जे जे कर्म गर्दछ, जो व्यक्तिले जस्तो जस्तो कर्म गर्दछ, उसले त्यसैको प्रतिफल प्राप्त गर्दछ। प्रश्नमा, त्रिकालदर्शी बनेपछि आत्मालाई कुन स्मृति आएको छ? उत्तरमा, आत्मालाई स्मृति आएको छ, हामी वास्तवमा यस ड्रामामा पाठ खेल्न आएका मूल वतनका निवासी हौँ। हामीले मुख्य कलाकार बनेर 84 जन्मको पाठ खेल्यौँ। अहिले बाबाको सामुन्ने छौँ, फेरि बाबाको साथमा घर जानेछौँ। पावन बनेर घर जानु छ, फेरि सुखधाममा आउनु छ। यो सारा खेल भारतवर्षमा नै बनेको छ। यो सारा स्मृति त्रिकालदर्शी बनेपछि आएको छ। श्री बाबाले जब हामी आत्माहरूलाई तिनै काल तिनै लोकको ज्ञान दिनुभयो, तब बल्ल हाम्रो स्मृतिमा आयो कि हामीले 84 जन्मको पाठ पुरा गर्दो रहेछौँ। हामी आत्माको घर मूल वतन या परमधाम हो र हामी बाबाको साथमै घर जान्छौँ र आफ्नो आफ्नो समय मुताबिक फेरि सृष्टिमा शरीर धारण गरेर खेल्नको लागि आउँदछौँ। यो सम्पूर्ण सृष्टि चक्रकै रहस्य हाम्रो स्मृतिमा आएको छ। गीतमा छ, मरना तेरी गली में, जीना तेरी गली में, ओम शान्ति। यो गीत कसले गाएका हुन्? तिमी बच्चाहरूले। बच्चाहरूले के भन्दछन्? बाबा अब त हजुरको नै गलाको हार बन्नु छ, यो शरीर त यहाँ नै छोडिदिनु छ। तिमी बच्चाहरूलाई थाहा छ, शान्तिधाम र निर्वाण धाममा बाबा र हामी बच्चा आत्माहरू रहन्छौँ। अहिले बाबा घरिघरि भन्नुहुन्छ, आफूलाई आत्मा निश्चय गर। तिमीलाई थाहा छ, हामी आत्माहरू बाबासँग निर्वाण धाम रहन्थ्यौँ, फेरि यो शरीर धारण गरेर 84 जन्मको चक्कर लगाएका छौँ। बच्चाहरूलाई थाहा छ, हामी अवश्य परमधामका निवासी हौँ। अब फेरि बाबा आउनुभएको छ। तिमी क्लासमा बस्दा तिमीहरूले देख्छौ, बाबा तिम्रो सामुन्ने बस्नुभएको छ। यहाँ लौकिक शरीरका सम्बन्ध हुन्छन्। हामी वास्तवमा आत्माहरू हौँ, फेरि लौकिक सम्बन्धमा सुख र दुःखको जीवन बितायौँ। अहिले तिमी आत्माहरू त्रिकालदर्शी बनेका छौ। बाबाले पनि तिनै काल तिनै लोकलाई जान्ने हुनुहुन्छ। तिमीले पनि जानेका छौ नम्बरवार पुरुषार्थ अनुसार। श्री बाबा आफैले पनि तिनै काललाई तिनै लोकलाई जान्नुहुन्छ र आफैले जानेको ज्ञान समझ हामी बच्चाहरूलाई पनि दिनुहुन्छ। भगवानले आफू जस्तै त्रिकालदर्शी ब्राह्मण बच्चाहरूलाई पनि बनाउनुहुन्छ। पढाइको याद हुनुपर्छ नि। तिमीलाई अहिले स्मृति आएको छ, बाबाले सम्झाउनु भएको छ, तिमीहरू मूलवतन निवासी हौ। अहिले तिमी बापदादाबाट त्रिकालदर्शी बनेका छौ। तिमीलाई थाहा छ, यस ड्रामाका हामी मुख्य कलाकार हौँ। अहिले सारा ड्रामाको ज्ञान तिम्रो बुद्धिमा छ। तिमीलाई स्मृति आएको छ, हामी आधा कल्प सुखधाममा रहन्छौँ, त्यहाँ रावण हुँदैन। जब हामी सतयुग त्रेता युगमा खेल खेलिरहेका हुन्थ्यौँ, त्यो समयमा कुनै पनि दुःख, अप्ठ्यारो, रोग, शोक, चिन्ता यी केही पनि हुँदैनन्, किनकि त्यहाँ पाँच विकार हुँदैन, रावण हुँदैन, त्यहाँ देह अभिमान हुँदैन। सतयुग त्रेतायुगमा देवी देवताको अवस्थामा आत्मा अभिमानी हुने हुँदा त्यहाँ कुनै पनि प्रकारको दुःख, चिन्ता, रोग शोक हुँदैन। हामी आत्माहरूले पुरै 84 जन्मको चक्कर लगाउँछौँ। अहिले बाबा सामुन्ने बस्नुभएको छ। बाबा हजुरको श्रीमतमा चलेर हामी हजुरसँग जानेछौँ। जति सकिन्छ हजुरलाई याद गर्नेछौँ। तिमी बच्चाहरूलाई दिनभरि यही ख्याल हुनुपर्छ, किनकि यति बेला तिमी त्रिकालदर्शी बनेका छौ। उच्चभन्दा उच्च भगवान हुनुहुन्छ, उहाँसँग तिमी बच्चाहरू पनि उच्चभन्दा उच्च स्थानमा निवास गर्छौ। अहिले तिमी बच्चाहरूलाई घरको याद आएको छ। हामी पवित्र बनेर आफ्नो परमधाम घर जानेछौँ। पिता शिव बाबाको पूजा हुन्छ भने शालिग्रामहरूको पनि पूजा हुन्छ। बाबाले नै आएर आत्माहरूलाई पावन बनाउनुहुन्छ। आत्माहरूलाई पवित्र बनाउने एकमात्र बाबा हुनुहुन्छ। अरू कसैले आत्माहरूलाई पवित्र बनाउन सक्दैन। एक निराकार परमपिता परमात्मा सर्वशक्तिमान शिवपिता जो धरतीमा आएर हामी मानव आत्माहरूलाई पतितबाट अशुद्धबाट शुद्ध बन्नेको तरिका सिकाउनुहुन्छ। परमात्माले हामी आत्माहरूलाई राजयोगको विधि दिनुहुन्छ, आत्म साक्षात्कार गराउनुहुन्छ र आफूसँग भएको सम्पूर्ण शिक्षा दिएर हामीलाई फेरि पहिलाको जस्तै पवित्र बन्न सिकाउनुहुन्छ। अहिले तिमीले सारा ड्रामाको खेललाई जानिसकेका छौ। तिमीले बुझेका छौ भारतवर्षमाथि नै यो खेल बनेको छ। त्यसैले अब तिमी बच्चाहरूलाई बाबा सामुन्ने बसेर सम्झाउनुहुन्छ। हरेक जीवको आत्माले जान्दछ बाबा ज्ञानको सागर हुनुहुन्छ। उहाँलाई भक्ति मार्गमा बोलाउँदै आएका छन् अनि प्रतिज्ञा गर्दै आएका छन्, बाबा हजुर आउनुभयो भने अवश्य हामी हजुरको मतमा चल्नेछौँ। यो कुनै लौकिक सम्बन्धको कुरा होइन। तिमी देही अभिमानी बनेर यो ख्याल राख्नु छ। हामी एक बेहदको बाबाको श्रीमतमा चल्नु छ, उहाँकै आदेश मान्नु छ। उहाँले नै त धेरै सहजै सम्झाउनुहुन्छ। अहिले तिम्रो ज्ञानको तेस्रो नेत्र खुलेको छ। यसको ज्ञान तिमीलाई यहाँ हुन्छ। मूल वतनमा बाबा र बच्चाहरू रहन्छन्, त्यहाँ यो कसैलाई थाहा हुँदैन। अहिले तिमी बच्चाहरूलाई बाबाले आफ्नो परिचय दिनुहुन्छ। उहाँ नै ज्ञानको सागर हुनुहुन्छ। अरू कुनै सत्सङ्गमा यस्तो भन्दैनन्। बाबाले हामी आत्माहरूलाई पढाउनुहुन्छ, यो तिमीलाई थाहा छ। घरिघरि तिमीलाई भन्नुपर्छ देही अभिमानी बन। निराकार शिव बाबा घरिघरि हामी आत्माहरूलाई सम्झाइरहनुहुन्छ, बच्चे आत्मा अभिमानी बन, देही अभिमानी बन, यो शरीरका सम्पूर्ण अभिमानहरू घमण्डहरू त्याग गर अनि तिमी पुनः शुद्ध बन्दछौ। आत्मा यस ड्रामाको कलाकार हो। आत्माले नै पाठ खेल्छ। हामी आत्माहरूले यो मनुष्य चोला लिएका छौँ। यी कलाकारहरूले कपडा फेरिरहन्छन्। तिमी आत्माहरूले निराकारी दुनियाँबाट यहाँ आएर यो शरीररूपी चोला लिन्छौ। उनीहरूले केवल आफ्नो कपडा फेरिरहन्छन्। हामी आत्माहरूलाई बाबाले फेरि आएर राजयोग सिकाइरहनु भएको छ। हर 5000 वर्षको एक पटक पुरुषोत्तम सङ्गम युगमा निराकार शिव बाबा धरतीमा अवतरित भएर हामी मानव आत्माहरूलाई फेरि राजयोग सिकाइरहनु भएको छ। अहिले तिमी बच्चाहरूले बुझेका छौ बाबा आउनुभएको छ, त्यसैले अवश्य हामी बाबाका मद्दतगार बन्नेछौँ। पवित्र बनेर सारा विश्वलाई पवित्र बनाउनेछौँ। हामी श्रीमतमा नै चल्नु छ। श्रीमतले भन्दछ बाबालाई याद गर्नु छ। जसले याद गर्छन् उनीहरूले पाउँदछन्। सबैले त आएर पुरुषार्थ गर्दैनन्। जसले कल्प पहिला पुरुषार्थ गरेका थिए उनीहरूले नै पुरुषार्थ गर्नेछन्। अब हामी फर्किएर जानु छ, त्यसैले पुरुषार्थ गरेर पवित्र अवश्य बन्नु छ। हामीहरू माथि मूलवतन निवासी हौँ।
पहिला सुरुमा हामी स्वर्गमा आएका थियौँ, फेरि सिँढी तल ओर्लँदै आयौँ। बाबाले सम्झाउन पनि संसारका मानिसहरूलाई नै सम्झाउनुहुन्छ। बाबा यहाँ नै आउनुहुन्छ। आत्माहरूले बाबाको याद पनि यहाँ नै गर्दछन् र भन्दछन्, बाबा आएर हामीलाई पावन बनाउनुहोस्, शरीर धारण गरेर हामीलाई श्रेष्ठ कर्म सिकाउनुहोस्। यस शरीरको नाम पनि गायन गरिएको छ। यो भाग्यशाली रथ हो। बाबा पनि भन्नुहुन्छ, म साधारण तनमा प्रवेश गर्छु। पहिला पनि भन्नुभएको थियो, तिमी बच्चाहरूलाई स्मृति भएको छ। अवश्य 5000 वर्ष पहिला पनि बाबाले यही भन्नुभएको थियो। अरू कसैले पनि यो कुरा बताउन सक्दैनन्। बाबाले नै भन्नुहुन्छ, 5000 वर्ष पहिला पनि मैले यस शरीरमा आएर तिमीलाई सम्झाएको थिएँ। अब फेरि तिमी बच्चाहरूलाई भन्छु, आत्मा अभिमानी बन। शिव बाबा बारम्बार हामीलाई याद दिलाउनुहुन्छ, हे बच्चे, तिमी आत्मा हौ, आफूलाई आत्मा नै मान, आफ्नो वास्तविक स्वधर्ममा टिक। जसरी नाटक खेल्नेहरूलाई थाहा हुन्छ नि, हामी कुन वस्त्र पहिरिएर के के पाठ खेल्छौँ, तर उनीहरू त देह अभिमानी हुन्। यो बेहदको कुरा हो। तिमी बच्चाहरू देही अभिमानी बन्नु छ। हामी वास्तवमा आत्मा नै हौँ। अब हाम्रो पाठ पुरा हुन्छ। बाबा सामान्य बसेर सबै थोक तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ, यो भुल्नु हुँदैन। मायाले कति विघ्न पार्छ। बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमीले कुनै पनि विकर्म गर्नु हुँदैन। हुन त मनसामा तुफान धेरै आउँदछन्, आफ्नो परीक्षा आफैले लिनु छ। हाम्रा कर्म इन्द्रियहरू चञ्चल त हुँदैनन्। हामीले कामलाई जित्न सक्छौँ। तिम्रो लागि त धेरै सहज छ। हामी आत्मा हौँ, एक बाबाका बच्चा हौँ। बाबासँग नै योग लगाउनु छ। कर्म इन्द्रियहरू चञ्चल हुनु यो पनि देह अभिमान भयो नि। यदि कर्म इन्द्रियहरूले चञ्चलता गर्छन् भने बाबा भन्नुहुन्छ यो पनि देहको अभिमान भयो नि। किन कर्म इन्द्रिय त शरीरका हुन्। शरीरका कर्म इन्द्रियहरू चञ्चल हुन्छन् भने तिमी आत्मा अभिमानी बनेका छैनौ भनेर बाबा स्पष्ट सम्झाउनुहुन्छ। तिमी कसैसँग पनि डराउनु हुँदैन। डर पनि देह अभिमान हो, हैन? डर हुनु, त्रास हुनु, घृणा हुनु, द्वेष भावना हुनु, ईर्ष्या हुनु, नफरत हुनु, अलबेलापन आउनु, आलस्य आउनु, पाँच विकार त छँदैछ। यी सबै देह अभिमान भएको कारणले यस्तो हुन्छ। त्यसैले जब हामीले देह अभिमान त्याग गर्छौँ, शरीरको अभिमानै छोडिदिन्छौँ, तब डर पनि आफै छुट्दछ। निर्भय बन्नु छ। कहिले पनि कहीँ गयौ भने साक्षी भएर हेर्नु छ। हामी त आत्मा हौँ। यस खेललाई तिमीले पुरा जानेका छौ। उच्चभन्दा उच्च सर्वोच्च बाबा हुनुहुन्छ। यो बुद्धिमा आएको छ। उहाँलाई बिन्दु भनिन्छ। निराकारी दुनियाँमा आत्माहरूको वृक्ष छ। बीजबाट वृक्ष निस्किन्छ, फेरि नम्बरवार पातहरू आउँदछन्। यो पनि यस्तै हो। माथिबाट नम्बरवार आत्माहरू आउँदछन्। आत्माले प्रवेश कसरी गर्छ, निस्कन्छ कसरी, यो कसैले देख्न सक्दैन। अब बाबा सम्झाउनुहुन्छ, तिम्रो आत्मा पतित भएको छ, त्यसलाई पावन बनाऊ। शिव बाबा भन्नुहुन्छ, यस समयमा तिमी आत्मा मैला भएका छौ, अशुद्ध भएका छौ। अब आफूले आफैलाई शुद्ध बनाऊ। यिनीद्वारा बाबा बसेर सम्झाउनुहुन्छ। कुरा त कर्म इन्द्रियहरूबाट गर्नुहुन्छ नि। आत्मा बिन्दु यसमा भएन भने कर्म इन्द्रियले केही गर्न सक्दैनन्। बाबा यति सानो बिन्दु कति पावरफुल हुनुहुन्छ। निराकार शिव बाबा स्वरूपमा कति सूक्ष्म हुनुहुन्छ, अणुभन्दा पनि सूक्ष्म हुनुहुन्छ। हामी आत्मा पनि त्यति नै सूक्ष्म छौँ, अदृश्य छौँ, तर कति बलियो छ आत्मा। ठिक त्यसरी नै परमात्मा पनि अति शक्तिशाली हुनुहुन्छ, सम्पूर्ण सृष्टिको केन्द्रबिन्दु हुनुहुन्छ, शक्तिको स्रोत, ज्ञानको स्रोत, आनन्द, प्रेम, पवित्रताको स्रोत हुनुहुन्छ। यो धेरै विचित्रको विषय हो। उहाँमा सारा ज्ञान छ।
बाबा ज्ञानको सागर हुनुहुन्छ, जसले तिमीलाई बसेर सम्झाउनुहुन्छ। उहाँमा सारा ज्ञान छ। यो उहाँको पाठ पनि पहिल्यै निश्चित छ। सङ्गम युगमा धरतीमा अवतरित भएर हामी आत्माहरूलाई फेरि शुद्ध बन्नेको शिक्षा दिनु, सम्झाउनु, प्यार पालना दिनु, यो पनि परमात्माको अभिनय हो। यो पहिल्यैबाट निश्चित छ। तिमी आत्मामा पनि 84 जन्मको पाठ छ। तिमीले सुख दुःखको पाठ खेल्छौ। हामी आत्माले कहिले सुखको कहिले दुःखको खेल खेल्छौँ। यो सारा जीवन चक्र खेल हो। हामीले लामो समय सुखको खेल खेलेका थियौँ भने केही समय दुःखको खेल पनि खेल्नु पर्दो रहेछ। जब दुःखको खेल खेल्छौँ तब बल्ल सुखको मूल्य हुन्छ। दुःखमा धेरै कष्ट पाउँछौ। बाबा भन्नुहुन्छ, म त पुनर्जन्ममा आउन्न, तिमीले 84 जन्म लिन्छौ, मैले त 84 जन्म लिन्न। म आएर तिमी बच्चालाई सहज युक्ति बताउँछु। मलाई याद गरेमा पावन बन्छौ। आधा कल्प तिमी काम चितामा बसेर तमो प्रधान बनेका छौ। बाबाले आत्माहरूसँग मात्रै कुरा गर्नुहुन्छ। आत्माका अङ्गहरू पहिला साना हुन्छन्, फेरि ठुला हुन्छन्। आत्मा न सानो ठुलो हुँदैन, आत्मा त सानो ठुलो हुँदैन। शिवबाबा भन्नुहुन्छ, आत्मा बच्चा युवा वृद्ध हुँदैन। आत्मा सधैँभरि ज्योति स्वरूप नै रहन्छ। तर आत्माले धारण गरेको शरीर बच्चा हुन्छ, युवा हुन्छ, वृद्ध हुन्छ। अनि कुनै दिन जन्म हुन्छ त्यो शरीरको त कुनै दिन मृत्यु हुन्छ, तर आत्मा त यथावत रहन्छ। यति हो कि कर्मको संस्कार अनुसार आत्मामा मैला लाग्दछ। त्यही मैलोले आत्मालाई कमजोर बनाइदिन्छ, हाम्रो बुद्धिलाई धमिलो बनाइदिन्छ। शिवबाबाले सम्पूर्ण आत्माको सत्य ज्ञान दिएर फेरि आफूलाई शुद्ध बनाउन सिकाउनुहुन्छ। आत्मा त सानो ठुलो हुँदैन। आत्माले नै भन्दछ, हे पतित पावन आउनुहोस्। आत्माले बाबालाई पुकार्छ। बाबा भन्नुहुन्छ, म कल्प कल्प आउँछु तिमी पतितहरूलाई पावन बनाउन। अहिले तिमीलाई थाहा भएको छ आत्मा कसरी आउँछ र जान्छ। मानिसहरूले यो कुरा बुझ्न धेरै मेहनत गर्छन्। हेरौँ आत्मा कसरी निस्किन्छ, तर कसैलाई थाहा हुँदैन, किनकि यो आत्मा अति सूक्ष्म छ। सानो आत्मामा कति पाठ छ। जसरी बीजमा सारा ज्ञान हुन्छ, त्यो बीज र जड हो। बरको वृक्ष हुन्छ, त्यसको बीज कति सानो हुन्छ, त्यसबाट कति ठुलो अग्लो वृक्ष निस्कन्छ। कलकत्ताको बरको वृक्ष कतिले देखेका होला? त्यो बरको वृक्ष धेरै ठुलो छ। अहिले त्यसको फेद सबैजसो कुहिएको छ, बाँकी वृक्ष उभिएको छ। यो पनि यस्तै हो। बाबा बरको वृक्ष जो कलकत्तामा छ त्यसको उदाहरण दिनुहुन्छ। हेर त्यो वटवृक्ष जो बरको वृक्ष हो, त्यो कति विशाल स्थानमा फैलिएको छ, तर त्यसको मुख्य जो फेद हो त्यो कुहिएको छ। अन्य शाखा जराहरूले, बरको माथिबाट तलसम्म आउने शाखा जराहरूले त्यो बरको वृक्षलाई हराभरा बनाइराखेको छ। ठिक त्यसरी नै सतयुग र त्रेता युगमा चलेको आदि सनातन देवी देवता धर्म आज प्राय लोप भइसकेको छ, तर अन्य शाखा धर्महरूले यो संसार ढाकिएको छ। देवता धर्मको फाउन्डेसन छैन, वृक्ष पनि अहिले जीर्ण अवस्थामा छ। यो कुरा पनि तिमीलाई थाहा छ। त्यसैले त तिमीले सरकारलाई पनि भन्छौ, हामीले यति समयमा दुनियाँलाई पावन बनाएर देखाउनेछौँ। मानिसहरूले यी कुराहरूलाई बुझ्दैनन्। तिमीलाई त निश्चय छ, हामीले यस विश्वलाई श्रेष्ठाचारी अवश्य बनाउँछौँ, अनि मात्र भ्रष्टाचारी दुनियाँको विनाश हुन्छ। यिनीहरूले जसले शान्ति होस् भन्ने चाहन्छन्, आत्मा पाठ खेल्दा खेल्दै थाकेको छ, त्यसैले तिनीहरूले हे शान्तिदाता भनेर पुकार्छन्। यो उनीहरूले कहाँ जान्दछन् र? आत्मा शान्त स्वरूप छ, तर यहाँ आत्माले कर्म इन्द्रियहरूद्वारा कर्म त अवश्य गर्नु नै छ। शान्ति दिनुहोस् भन्दछन्। यो कुरा कसैलाई थाहा छैन। शान्तिधाम छुट्टै हो, सुखधाम छुट्टै हो। सुखधाममा धेरै कम मानिस हुन्छन्। त्यो सुखधाम नै पवित्र दुनियाँ हो।
त्यहाँ त शान्ति कसैले माग्दैनन्। शिवबाबा भन्नुहुन्छ शान्तिधाम परमधामलाई भनिन्छ, सुखधाम सतयुगलाई भनिन्छ। र सुखधाममा त मानिसहरू थोरै हुन्छन्, देवी देवताहरूको सङ्ख्या थोरै हुन्छ। सतयुगमा हुँदा कसैले पनि शान्ति दिनुहोस् भन्दैनन्। कर्म त त्यहाँ पनि गर्छन्, तर त्यहाँ अशान्ति हुँदैन। जीवन मुक्ति धाम अथवा शान्तिधाम दुवै भिन्दा भिन्दै हुन्। सतयुगमा जीव आत्माहरूलाई सुख पनि हुन्छ अनि शान्ति पनि हुन्छ, सदा स्वस्थ सदा सम्पन्न हुन्छन्। अहिले तिमीलाई थाहा भएको छ स्वर्ग केलाई भनिन्छ। दुनियाँमा यो पनि कसैलाई थाहा छैन स्वर्ग के हो। यी बाबाका बच्चाहरू हुन् नि, यी बच्चाहरूलाई पनि सुख कसले दिनुभयो? लक्ष्मीनारायण पनि त भगवानकै सन्तान हुन्, तर उहाँलाई सुख कसले दियो त? यो कसैले पनि जान्दैन। लक्ष्मीनारायणलाई, राधा कृष्णलाई त मानिसहरूले उहाँ आफै यति महान हुनुहुन्छ, कसैले बनाएको होइन भन्दछन्, तर उहाँ शरीरधारी हुनुहुन्छ भने अवश्य कर्म गर्नुहुन्छ, कर्म गर्नुहुन्छ भने त्यसको फल अवश्य हुन्छ। तसर्थ बाबा भन्नुभयो यी आत्माहरूलाई यति महान बन्न कसले सिकायो त? यो उनीहरूले जानेका हुँदैनन्। कोही सुख दिने दाता त हुनुहुन्छ नि। के यिनीहरूको राज्य फेरि आउनेछ? स्वर्ग अवश्य फेरि दोहोरिन्छ। स्वर्गमा हुँदा त्यहाँ यस्तो भन्दैनौ, नर्क फेरि दोहोरिन्छ। अहिले भन्छौ पवित्रता सुख शान्तिको नयाँ दुनियाँ फेरि दोहोरिनेछ। यो पुरानो दुनियाँ त दुःखधाम हो, यसलाई आइरन एज भनिन्छ। नयाँ दुनियाँ पनि त थियो नि, त्यसलाई स्वर्ग भनिन्छ। अहिले यो ज्ञान तिम्रो बुद्धिमा बसेको छ। अवश्य हामी फेरि देवी देवता बनिरहेका छौँ। तिम्रो लक्ष्य उद्देश्य नै यो हो। हामीले फेरि स्वर्गको बादशाही लिन्छौँ, बेहदको बाबाबाट वर्षा अवश्य पाउँछौँ। यो कुरा राम्रोसँग याद गर्नु छ। हामी आत्माहरू त्यहाँ परमधाममा रहन्छौँ, फेरि यहाँ आएका छौँ पाठ खेल्न। अहिले स्मृति मिलेको छ, 84 जन्म कसरी लिन्छौँ? बाबुले सम्झाउन पनि तिमी ब्रह्मा मुख वंशावली ब्राह्मणहरूलाई सम्झाउनुहुन्छ। ब्राह्मण नबनिकन प्रजापिता ब्रह्माको बच्चा नबनिकन शिवबाबाबाट वर्षा कसरी लिन्छौ? प्रजापिता ब्रह्मा त प्रसिद्ध छन् नि। शिवबाबाले ब्रह्माद्वारा नयाँ दुनियाँको स्थापना गर्नुहुन्छ। त्यसैले नयाँ दुनियाँको राज्य पनि अवश्य तिनीहरूलाई नै मिलेको होला। 5000 वर्ष पहिला पनि बाबाले ब्रह्माद्वारा विष्णुपुरीको स्थापना गर्नुभएको थियो, अब फेरि दोहोरिरहेको छ। शिवबाबा भन्नुहुन्छ हर 5000 वर्षमा यो संसार नाटक दोहोरिन्छ, त्यसको लागि तिमीले तयारी गरिरहेका छौ। कति बच्चाहरूले सोध्दछन् ड्रामालाई ठुलो मानौ वा पुरुषार्थलाई ठुलो मानौ? सम्झाइन्छ पुरुषार्थ त अवश्य गर्नुहुनेछ। शिवबाबा भन्नुहुन्छ कति बच्चाहरूले सोधेछन् बाबा पुरुषार्थ ठुलो कि ड्रामा ठुलो? बाबा भन्नुहुन्छ पुरुषार्थ नगरिकन त ड्रामा कसरी बन्दछ त? पुरुषार्थ बिना प्रारब्ध कसरी मिल्छ? त्यसैले पुरुषार्थ ठुलो। पुरुषार्थ एक नम्बर हो भने ड्रामा त्यसैको अर्को पक्ष हो। र ड्रामा अनुसार हामीले पुरुषार्थ गर्ने समझ मिल्दछ र समझ अनुसार पुरुषार्थ गर्छौँ, फेरि त्यही अनुसार ड्रामा बन्दछ। यो एक आपसका परिपूरक हुन्, एकले दोस्रोलाई सपोर्ट गर्दै गर्दै यो संसार चक्र चलेको हुन्छ। जसरी प्रत्येक वस्तुका दुई पक्ष हुन्छन्, सुल्टो र उल्टो भने जस्तै हैन, त्यस्तै गरी यी हाम्रा कर्मका पनि दुई पक्ष छन्। हाम्रो विवेक बुद्धि अनुसार हामी कर्म गर्छौँ, जस्तो जस्तो कर्म गर्छौँ त्यसै अनुसार फेरि विवेक बुद्धिमा निर्माणता बढ्दै जान्छ। ठिक त्यसरी नै बाबु भन्नुहुन्छ पुरुषार्थ तिमीलाई गर्नुपर्छ, पुरुषार्थ बिना प्रारब्ध कसरी मिल्छ? पुरा पुरुषार्थ गर्नु छ। कसैले राम्रोसँग पुरुषार्थ गरे भने बुझिन्छ ड्रामा अनुसार यिनको पुरुषार्थ राम्रो चल्छ। ड्रामा भनेको अन्तिम पोइन्ट हो, पुरुषार्थ भनेको अगाडिका पोइन्टहरू हुन्। यो बाटोमा हिँड्दै गर्दा यो कर्मको सिद्धान्त अनुसार हाम्रो जीवनयापन गर्दै गर्दा पहिला हुन्छ पुरुषार्थ र अन्तिम बिन्दु हुन्छ ड्रामा। बाबु भन्नुहुन्छ यदि तिमीले राम्रोसँग पुरुषार्थ गर्छौ भने बुझिन्छ ड्रामा अनुसार यिनको पद राम्रो छ, पद पनि राम्रो पाउनेछन्। उनीहरूको पुरुषार्थ धेरै तीव्र चल्छ। फेरि ज्ञानमा चल्दा चल्दै कसैको पद सानो पनि हुन्छ। ब्राह्मणीहरूलाई थाहा छ, ब्राह्मणीहरूको नजिक आउनेहरूलाई पनि थाहा छ। फलानु धेरै राम्रोसँग ज्ञानमा चल्थ्यो, आजकल आउँदैन भन्दछन्। हाम्रो बुद्धिमा थाहा छैन किन बस्दैन। बाबालाई हामीले याद गर्न सक्दैनौँ, बस हामी ज्ञानमा चल्न सक्दैनौँ। यहाँ लक्ष्य ठुलो छ, यस्तो यस्तो कुरा लेखिदिन्छन्। मूल कुरा नै निर्विकारी बन्नु हो। विकारहरूलाई छोड्न धेरै मुस्किल हुन्छ। तिमीलाई थाहा छ ड्रामा अनुसार कल्प पहिला जस्तै यिनको यस्तो अवस्था चलिआएको छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, यस बेहदको खेललाई साक्षी भएर हेर्नु छ, कसैसँग पनि डराउनु छैन। निर्भय बन्नको लागि म आत्मा हुँ यो पाठ पक्का गर्नु छ। शिवबाबा भन्नुहुन्छ जति जति आत्मिक स्थितिमा स्थित रहन्छौ, आत्मा अभिमानी बन्दछौ, त्यति तिम्रो मनबाट डर चिन्ता हराएर जान्छ, तिमी हैन निर्भय बन्न सक्छौ। दोस्रो पोइन्टमा आफ्नो जाँच गरेर स्वयंको परीक्षा लिनु छ। कुनै पनि कर्म इन्द्रिय चञ्चल त हुँदैन। काम विकारमाथि विजय प्राप्त गरेका छौ, देही अभिमानी कहाँसम्म बनेका छौ? आजको वरदानमा छ, एक बाबाको स्मृतिबाट सच्चा सुहागको अनुभव गर्ने भाग्यवान आत्मा भव। विस्तारमा, जसले कुनै पनि आत्माको बोली सुन्दा सुन्दै पनि सुन्दैन, कुनै अन्य आत्माको स्मृति सङ्कल्प वा स्वप्नमा पनि ल्याउँदैन, अर्थात् कुनै पनि देहधारीको झुकावमा आउँदैन। एक बाबा दोस्रो न कोही यस स्मृतिमा रहन्छन्, तिनीहरूलाई अविनाशी सुहागको तिलक मिल्दछ। यस्ता सच्चा सुहागवाला नै भाग्यवान हुन्। स्लोगनमा छ, आफ्नो श्रेष्ठ स्थिति बनाउनु छ भने अन्तर्मुखी बन, फेरि बाहर मुक्तामा आऊ। अव्यक्त इसारा, ज्वाला स्वरूप स्थितिमा स्थित भएर शक्तिशाली यादको अनुभव गर। जसरी अग्निमा कुनै पनि चिज राख्यौ भने त्यसको नाम रूप गुण सबै परिवर्तन हुन्छ, त्यसरी नै जब बाबाको यादको लगनको अग्निमा पर्छौ अनि परिवर्तन हुन्छौ। मानिसबाट ब्राह्मण बन्छौ, फेरि ब्राह्मणबाट फरिस्ता अनि देवता बन्छौ। लगनको अग्निबाट यस्तो परिवर्तन हुन्छ जसले गर्दा आफ्नोपन केही पनि रहँदैन। त्यसैले यादलाई नै ज्वालारूप भनिएको हो। मुख्य सारमा थियो, मिठे बच्चे, तिमीले आफ्नो चिन्तन गर्नु छ, अरूको होइन, किनकि ड्रामा अनुसार जसले गर्छ उसले पाउँछ। अच्छा, ओम शान्ति।